कहाँको यो लोकलै हो बच्चाहरू?
सिक्किमबाट ल्याएको नि यो।
सिक्किमको है।
हाइब्रिडको सुँगुर हो।
यो हाइब्रिड।
यो सुँगुर चाहिँ भर्खर भर्खर निकालेको, कलकत्ताबाट निकालेको सुँगुर हो।
योहरू हो र?
सिक्किममा ल्याएको थियो हो। सिक्किममा चाहिँ यसको फार्मै छ।
ए, सिक्किमबाट ल्याउनुहुन्छ तपाईँले चाहिँ?
सिक्किम महँगो नि भने 7000 रुपियाँ गोटा नि।
सिक्किमबाट ल्याउँदा चाहिँ। तर यो त राम्रो नि त हो है, छिटो बढ्छ होइन?
यो सुँगुर छिटो बढ्छ। अन्त यसोमा
गाइज, जय गोर्खा। र विशेष आज चाहिँ म कम्जेटको यो माथिल्लो कम्जेटमा आएको छु। अनि यहाँ चाहिँ मैले दाजुसँग जोगाजोग यस्तो बात गरेँ। अनि यहाँ चाहिँ सुँगुरको फार्म एकदमै राम्रो क्वालिटीको यहाँबाट सिक्किमबाट ल्याएको सुँगुरहरू है। यो चाहिँ गाउँले लोकल ब्रिड, लोकल बच्चाहरू। यसपछि चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु सिक्किमबाट ल्याएको हाइब्रिड सुँगुर। देख्दा पनि मजाको चिल्लो चटक्कै, खानपिनमा पनि नर्खट नगर्ने केटाहरू हुन्छ, खानपिनमा पनि नर्खट, हल्ला पनि छैन, शान्त शान्त स्वभावको है, एकदम शान्त स्वभावको केटाहरू। अनुहारै बेग्लै दिँदैछ नि त यिनीहरू त है, अनुहारै बेग्लै हुँदैछ नि त, मोटो पुटुक्कै।
भइहाल्छ नि।
जस्तो पनि बस्छ बस्नु त है, त्यो मजा मजाको बनाइरहनु पर्दैन नि मौरीलाई है।
पर्दैन नि।
बस्ने छ भने त है। यसबाट तपाईँ योबाट सात बोतल निकाल्नुभएको?
छ बोतल।
छ बोतल।
अब यत्रो डोरतिर बस्छ यो, यत्रो यत्रो भइहाल्छ, ठुलो चाहिँदैन नि मौरीलाई त।
सानो यत्रो डोर भए पनि गोबर र रातो माटो लिपे जस्तो छ है।
गोबर चाहिँ हुनुपर्छ मौरी।
हुनुपर्छ है। यो चाहिँ ठुलो कहाँ पऱ्यो त अन्त है बस्नुको लागि यिनीहरूलाई? ठुलो राम्रो कहाँ चाहियो त है? दाजुको यहाँ सुँगुर पालनको सँगसँगै मौरीको पनि राम्रो अहिले, किनभने मौरीको पनि 1200-1500 रुपियाँ छ ओरिजिनल महको त। मौरीको खेती पनि, मौरी पालन पनि परेसम्म रहेछ नि त।
16 डोर राखेको थियो नि हौ।
16वटा डुल चेपी।
अहिले कतिमा छ, कतिमा छैन।
यहाँसम्म पर पुरासम्म। मैले तपाईँहरूलाई सर्टमा सुँगुरको फार्म यहाँ दाजुकोमा देखाएँ। अनि यहाँ चाहिँ सिक्किमबाट ल्याएको हाइब्रिड मजा मजाको होइन, जो चाहिँ गोटामै 7000 रुपियाँ गरेर पर्दो रहेछ। अनि लोकल पनि तपाईँहरूलाई देखाएँ। यो चाहिँ हाम्रो स्वनिर्भर बन्ने एउटा, हामीले हाम्रै जग्गामा पनि काम गऱ्यो भने, खट्यो भने चाहिँ के गर्नु सक्छ र बेकारी छु भनेर टेन्सन है, दुःख गरिरहनु, दुःख मान्नु हुँदैन क्या, केही न केही गरिरहनुपर्छ। सबै समयले साथ दिन्छ होइन, खट्नु चाहिँ पर्छ, परिश्रम गर्नु चाहिँ पर्छ, आफ्नै जग्गामा पनि बसेर गर्नु सक्छ। जय गोर्खा।